स्थानीय सरकार गाउँमा सीमित छैन, नागरिक जहाँ छन् सेवा पनि त्यही पुग्नुपर्छ भन्ने उद्देश्यसहित थुलुङ दुधकोशी गाउँपालिकाले काठमाडौँमा 2 दिने एकीकृत सेवा प्रवाह शिविर सुरु गरेको छ। सोलुखुम्बुको दोस्रो ठूलो स्थानीय तह थुलुङ दुधकोशी गाउँपालिकाले काठमाडौँको सुकेधारा स्थित नवदुर्गा पार्टी भेन्यूमा 2 दिने सेवा शिविर सुरु गरेको हो। गाउँ छाडेर काठमाडौँ बसोबास गरिरहेका पालिकावासीलाई सहज रूपमा सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले हरेक वर्ष झैँ यस वर्ष पनि शिविर सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। शिविर मार्फत सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, मालपोत तथा अन्य राजस्व सङ्कलन लगायतका सेवाहरू एकै स्थानबाट प्रदान भइरहेका छन्। कार्यक्रम उद्घाटन गर्दै निवर्तमान अध्यक्ष असीम राईले स्थानीय सरकारको केन्द्रमा नागरिक रहने भन्दै गाउँमा मात्र होइन, काठमाडौँमा रहेका नागरिकलाई पनि सहज सेवा उपलब्ध गराउने उद्देश्यले यस्तो अभियान सञ्चालन गरिँदै आएको बताए।
यो कार्यक्रमको सुरुवात हामीले गरेका थियौँ। सोलुखुम्बु जिल्लाबाट विभिन्न पेसा व्यवसायमा र आफ्नो कामहरूमा काठमाडौँ लगायतमा आएर बसोबास गर्नुहुने आफ्नो गाउँपालिकाका आदरणीय आमा बुबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सेवा सहज रूपमा प्रदान गर्न सक्ने हेतुले सोलुखुम्बु जिल्लामा मात्र होइन, यो देशमै पहिलोचोटि काठमाडौँबाट सेवा प्रवाह गर्ने काम थुलुङ दुधकोशी गाउँपालिकाले गरेको थियो। आज त्यो कार्यक्रम मानक बनेको छ। तपाईँहरू सबैले देख्नुहुन्छ, घोडाबाजीले प्रत्येक स्थानीय तहले काठमाडौँमा आएर कार्यक्रमहरू, सेवा प्रवाहहरू गर्ने परिस्थिति बनेको छ।
कार्यवाहक अध्यक्ष सविता राईले हरेक वर्ष सञ्चालन हुने सेवा शिविरबाट सयौं नागरिक लाभान्वित हुँदै आएको बताउँदै यस वर्ष पनि उत्साहजनक सहभागिता रहेको जानकारी दिइन्।
स्थानीय सरकार वास्तवमा नागरिकले छुँदा र बोलाउँदा सुन्ने सरकार हो। त्यसैले तपाईँहरू जसरी अस्थायी रूपमा काठमाडौँ लगायत विभिन्न ठाउँमा बस्नु भएको छ, तपाईँहरू वास्तवमा यो रहरले बस्नु भएको छैन। हामीलाई थाहा छ तपाईँहरूको आफ्नो बाध्यता छ। त्यो बाध्यतालाई हामीले महसुस गरेर यो शिविर लिएर तपाईँहरू समक्ष आएका छौँ। यो शिविरमा भरपुर तपाईँहरू आफै स्वयं उपस्थिति भए भरपुर लाभ लिन हुन हार्दिक अपिल गर्न चाहन्छु।
सडक पहुँच विस्तारसँगै गाउँबाट सहरमा बसाई सराई बढिरहेका बेला काठमाडौँमै स्थानीय सरकारका सेवा उपलब्ध हुनु नागरिकका लागि समय, खर्च र झन्झट बचाउने प्रभावकारी माध्यम बनेको छ।